कि यस्तरी पानी आएको आइआएको आइछ कि। मुख धौ, ए मुख धौ छोरा मुख धौ, ए कुन साबुनले मुख धुन्छौ, झन् झन् राम्री भएछौ, कुन साबुनले मुख धुन्छौ। हेलो साथीहरू, welcome back to our channel. तपाईँहरूलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु।
कौन भौंक रहा है ये बदतमीज?
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै साथ सपोर्ट गर्नु होला है त। म किन यति धेरै छिच्चारो बोलेको छु भने आज पानी पर्छ नि त, त्यही भएर हजुरहरूले सुन्नुहुन्न होला भनेर म छिच्चारो बोलेको के।
वाह दीदी, दीदी।
म चाहिँ तपाईँहरूलाई हाम्रो घरतिर कति धेरै पानी पऱ्यो नि आमा, मुसलधारे पानी परेछ हाम्रो घरतिर, मुसलधारे पानी परेछ। ए पानी फोन भिज्यो नि त।
अच्छा।
के भन्छ अरे, आज चाहिँ हाम्रो घरतिर आज होइन रातभरि पानी परेछ। खोला चाहिँ यस्तो बढेको साथीहरू, यस्तो बढेको नि आमा, कस्तो भित्र बस्न पनि जाडो भयो, बाहिर बस्दा फेरि ए भित्र बस्दा न्यानो भयो, बाहिर बस्दा चाहिँ जाडो भएछ। के गर्ने, बाहिर पनि हेर्दा मन लाग्छ। पानी बल्ल परेको कि जेठमा पनि पानी पर्दै परेन, अलिअलि पानी पर्थ्यो। हेर्नु देख्नु सक्नुहुन्छ साथीहरू, कति धेरै पानी परेको छ कि।
मकै जब कति राम्रो।
अब मकै चाहिँ हाम्रो त बेसरी किराले खाएको कि, पुरै किराले खाएर सत्यानाश भयो कि। अब मकै चाहिँ राम्रो हुन सक्ने सम्भावना छ। अनि त्यसपछि के भन्छ अरे, आज चाहिँ हामी खोला
मकै राम्रो हुन्छ, राम्रो भयो मौसम हेर्नु न।
हाम्रो पानीको गीत गिटाइदिनु त नानी, पानीको।
झमझम दर्कियो पानी जोगायो छाताले छेकेर
आउँदा आउँदै पानी पर्यो, झम्मै शरीर भिज्यो, रोजी घरमा किन आइनौ हिजो।
झन्डै
लौ गीत आउन आएन कि मिलेन लेभल। कति झ्याउ लाग्छ नि पानी पर्यो भने घर पनि फोहोर हुन्छ नि त। लाइब्रेरी लाइक लाइब्रेरी लाइक हाम्रो चोरलाई पनि भिजाइदिनु नानु, नुहाइदिन भनेपछि त यसलाई त यस्तो डर लाग्छ नि आमामामा। हेर्नु न पुरै मकैहरू त आज त रमाखान के, मकैहरू त फेरि खुसीले हस के भन्छ अरे, खुसीले के भन्छ ए अँ खुसीले गत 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 भएर आज यति मकै भयो नि, यति मकै भयो नि। अनि खोलामा जाने हो आज मजाले, खोलामा डुबाउने हो क्या हजुर।
पानीहरू राम्रो उता खोलातिर जाने फोनलाई
फोनमा होइन कि हजुरलाई डुबाउने भनेको त फोनलाई कि।
डुब्ने
हाम्रो घरतिर मुसलधारे पानी परेको छ। भर्खरै बिहान बनाएको गीत हो कि यो भने रिलिज हुँदैछ।
भइसक्यो रिलिज।
ए अँ ल गिराउ गिराउ छोरा।
झमझम दर्कियो पानी
रुजायो छाताले आँखा झिम्काउ तिमीले, आँखा झिम्काउ तिमी त।
ए
ओ फेरि आँखा झिम्काउ छोरा, आँखा झिम्काउ।
कति राम्रो आँखा तिमी पनि।
झम झम दार्चेर पढ्न छोड्न नसम्म। झम झम दर्कियो पानी जोगायो छाताले छेकेर। छाता पनि लिनु न, बल्ल जोगायो छाताले पो हुन्छ। जोगायो छाताले छेकेर। र यो बाबाको त यो बुढो छाता हाम्रो साननानीलाई बेसरी मनपर्छ साथीहरू। बुढो छाता से पर्दैन। बाबुलाई भिजाइदिनु नानु, भिजाइदिनु, डराउनु दिनु न।
अलि उता
मुख धौ छोरा, मुख धौ, ए मुख धौ छोरा, मुख धौ, ए कुन साबुनले मुख धुन्छौ, झन् झन् राम्री भएछौ, कुन साबुनले मुख धुन्छौ। ल यिनीहरू त मुख धोए। के हो र पानी परेर कस्तो भयो हेर्नु न, कस्तो खाले रुख हाम्रो गाउँतिर त कस्तो कस्तो छ क्या। हेर्नु न, यो रुखबाट दाउरा च्याम्म झऱ्यो भने मान्छेलाई त पच्यात पार्छ क्या। अलिकति जङ्गल छ क्या यताको साइडमा, फेरि घर यहीँ छ। साथीहरू हामी त ठ्याक्क खोला जाने बाटोमा आइसकेको छौँ। कताबाट जाने नानु?
यता गयो यता गयो माथि बाटोबाट त अरे भात राम्रो चिप्लिन्छ, यतैबाट
ल ल ल,
यता बाँदर आउने
यता अझ धेरै एक्लै बाँदर हिँड्छ, छोपेर जान्छ नानु हजुरलाई।
जाउँ
विशाल टाढामा त धान रोपिसकेको छौँ साथीहरू। पहिला पहिला हामी यो सर्टकट बाटो कति हिँड्यो कति हिँड्यो आमामा।
खोलामा एक्लो
अब अर्को पोच स्वा गरेको कि
आउँछ उयो हेर्नु। ओ my God,
मैले घरमै हुँदा सोचेको हो कि खोलाले मेरो फोन बगाइदियो भने के आर्ने भनेर।
हेर्नु त कस्तो लेखा पानी। ओ my God, हेर्नु न
राति त यतैसम्म आएछ कि बढी आएछ कि यहाँसम्म आएको रहेछ। ए हेर्नु न दामी छ नि।
घटेको थियो।
ल खोला यही हो साथीहरू, लास्टै भयानक आएको। ओइ बढी आएछ भाइ अब सानो नि के यस्तो?
ठुलो खाना ए यति समाकेर
अँ अँ कि भाइ यताबाट पानी आयो भने साथीहरू हामीलाई लैजान्छ। लौ चल्दैन चल्दैन, भाग्नु सानो भाग्नु। ओके अनि भरे गर्थ्यो त फेरि नाटक यस्तो।
म हिँड्दाखेरि पनि मलाई धेरै मन पराउँछु त्यो
बारीमा साग छ पकाए पाक्छ।
हाम्रो भाउजूको नाम हो।
साथीहरू हेर्नु नि, यहाँ धान पनि रोपिसकेको छ। वाह दामी, हामीलाई त धान पनि रोप्न आउँछ, अब मलाई त आउँछ, यो सानो त आउँदैन भयो।
जान्न त माथि जान्न पुलमा।
साथीहरू फाइनल्ली हामी चाहिँ पुलमा आइसकेको छौँ। हेलो गर्नु, हेलो गर्नु।
हेलो
ओइ यो मान्छे आएछ यार, छ्या मलाई डर लाग्छ कि।
मामु
कसै फोन गर्छ नि यहाँबाट।
त्रिङ्ग बनाएको कस्तो
आँसु हे पानी पानी पानी। खोला हेर्नु नि साथीहरू, खोला बौला खोला कि सानो, यसको त भरै हुन्न, भर्खरै बनाउनु सक्छ। ए यही हो कि उसको दिपेश भन्ने, यही यतापट्टि छ नि दुब्ले दुब्ले हो त्यही हो। यसले मलाई यति जिस्काउँथ्यो के भन्नु भन्नु न, लामखुट्टे जिस्काउँथ्यो।
जस्तो कि भन्नु छैन, कति डर लाग्छ कि अन्त यहाँबाट क्वाट्ट खोज्छ के हुन्छ।
ओइ फोन आउँछ फोन आउँछ, मरिन्छ कि मरिन्छ के भन्छ। ए जान्नु न उस के दुर्गा आन्टीको उस भाइ किन यहाँ
होटल देखाउनु भनेको
साथीहरू त्यो के ऊ त्यो नै जुम गरेर देखाउँछु म हजुरहरूलाई। जुमै भएन सानो नि के हो यस्तो, फोन त बिग्रियो जस्तो छ। अलिअलि त्यो सानो घर देखायो नि, त्यो चाहिँ होटेल हो कि। अनि त्यसपछि अहिले त सुक्यो, 5 महिनामै सुक्यो त्यो चाहिँ। मान्छेहरू भिडियो गर्न नै आएन कि छट्याङ गरेर।
सेटिङ गऱ्यो कि
रुखमुनि बस्नुहुन्न, रुख छैन।
मोबाइल पड्किन्छ एउटा बच्चा मऱ्यो।
एउटा बच्चा पो मरेको त हामी त बच्चा होइन नि त ठुलो।
हजुर मोबाइल अफ गर्नु न, मोबाइल अफ गर्नु भनेको अफ गर्नु के रोड है त, रोड अस्ति भर्खरै बनाएको नयाँ। ओ my God, auto त दामी चिप्लेछ त। नयाँ रोड भनेर क्या धन्द लोडेको है, धन्द छ। ल साथीहरू, यही कुरा चाहिँ मेरो भाउजूको यहाँ राम्रो फोटो खिचिदिनु पऱ्यो एउटा थमेलको लागि।
सिङ्गर हो कि साथीहरूमा? सिङ्गर सिङ्गर कि सिङ्गर?
भएको भयो, सिङ्गल भयो नि डबल भयो भने साथीहरू म चाहिँ दुइटै साल
ओए फोन हुन्छ के यस्तो?
पानी
कति राम्रो देखेको भाइ, वाह यस्तरी हो नि त भिडियो गर्नु।
फेरि पानीमा
मायाले उतै त ल थमेलको लागि फोटो खिच्नु लागेको के हो र यस्तो फेरि?
खिच्नु न त।
ठिकै च्याउ ठिकै च्याउ हाम्रो। ए साथीहरू यो चाहिँ खोला है, हामी चाहिँ ठ्याक्कै खोलामा पनि आइसकेको छौँ। खोला होइन क्या पुल, कस्तो बिर्सेको छ। अब चाहिँ हामी घरतर्फ।
र पुललाई खोला, खोलालाई पुल भन्ने हारो हुन्छ।
इट्टालाई अरे, इट्टालाई चाहिँ बलकलाई चाहिँ इटाई
इट्टालाई चाहिँ के अरे, इट्टालाई हो या इट्टालाई हो र ब्लकलाई इट्टा अरे, इट्टालाई ब्लक अरे, अनि त्यसपछि सिमेन्टलाई बालुवा अरे, बालुवालाई सिमेन्ट अरे। के भन्नु साथीहरू, अब हजुरहरूले आफै बुझ्नु है। मेरो भाउजू चाहिँ हल्का आधा फुस्केको,
आधा फुस्केको भए भ्लग गर्थ्यो, यस्तो खाले कुरा गरेको ल त।
दिमाग आधा भएको मान्छे भन्न मिल्दैन मेरो हजुर। संसारकै ओल्ड कि प्यारी।